यो त कट्टी रहेछ त है, डेन्जर। आम्मा। हजुर चाहिँ यहाँ स्थानीय हुनुहुन्छ हजुर?
हजुर, म मेरै घरै
ए
मेरै फर्निचर मेरै
फर्निचर हजुरकै। ओहो, हजुरको नाम चाहिँ हजुर?
मेरो हेमकुमार श्रेष्ठ।
हेमकुमार श्रेष्ठ। ए ल नमस्कार हजुर एकदम। ए हेमकुमार श्रेष्ठ। ए भनेपछि यता तुमलिङटारभरि हजुरले खाँदबारी तुमलिङटारको लागि सप्लाई तपाईँकै छ हजुरको?
खाँदा तुमिटा दिङ्ला गाउँपोखरी
ए सबै हजुरकै छ? ए हजुर हजुर हजुर। कुन कुन आइटम के के बनाउनुहुन्छ हजुरले?
सब थोक बन्छ, फर्निचरसम्म सबै सामान बन्छ।
सब थोक बन्छ होइन हजुर? एहे ल ल ल ल। अब गाउँमा त्यो चारवटा खुट्टाको खाट हुन्छ नि हजुर, त्यसलाई हजुरले विस्थापित गरिदिनु भयो।
यो विस्थापित लगभग हुँदैछ।
लोबेटको आउँदैछ।
हजुर,
हवस् धन्यवाद हजुर। ल सम्पूर्ण दर्शक साथीहरू यस्तो बन्छ है दर्शकवृन्द, ल हेर्नुहोस्, आमामा खतरा बनाउनु हुँदो रहेछ हाते कला। म आउँछु दाजु भित्रै। दाजु नमस्कार हजुर,
नमस्कार।
हजुरको परिचय पाउन।
परिचय
रामकुमार नाम भन्नु,
रामबहादुर लोहार भनौँ न।
ए रामबहादुर लोहार।
ठाउँको नाम पनि भनिदिनु न।
हजुर हजुर
ठाउँको नाम देउराली।
हजुर। हजुरको पुरानो पक्नुहोस् है, हजुरको घर चाहिँ
पुरानो
मेरो देउराली
देउराली
देउराली, अलिक सडानन्द 12 भन्नु।
12 12 हजुर।
सडानन्द 12 हजुर। तर अहिले यो व्यवसाय चाहिँ हजुरले यहाँ गर्दै गर्नुभएको ठाउँ चाहिँ पनि ठाउँको पनि भनिदिनु न।
हजुर गर्दै गर्दैछु। यो तुमलिङटार।
तुमलिङटार शङ्खसभा।
हजुर।
ए कति वर्ष भयो दाजु हजुरले यस्तो गर्न थाल्नु भएको नि?
अब यहाँ 40 वर्ष भयो भन्ने, 18 वर्षको उमेरको आएको, अहिले झन्डै 65 नै पुग्न आँट्यो, 64 जति पुग्न आँट्यो
ए 40 वर्ष गरिसक्नुभयो
झन्डै झन्डै लगभग। कि कति भयो भाइ? त्यति नै
40 वर्ष लगभग
भयो।
हुन आँट्यो।
तपाईँले गर्दा धेरमा बसेकै हुन आँट्यो।
आहा, 18 वर्षमै आउनुभएको यहाँ भनेपछि त भयो होला भयो।
18 वर्षको उमेरदेखि मैले यहाँ थालेको काम।
अहिले कति उमेर हुनुभयो?
अब 63 चाहिँ लाग्यो।
63 लाग्यो।
63।
हजुर
ओहो, भनेपछि थुप्रै नै भएछ हौ।
थुप्रै भयो। हजुर
हजुर हजुर। ए अनि तपाईँले त्यही त सबै खुकुरीहरू दाबहरू यस्तो खतरा खतरा बनाउनु हुँदो रहेछ।
हजुर।
अनि यो त भोजपुरी खुकुरी भनेर भनिनु पर्ने, अब त शङ्खसवाली खुकुरी पो हुने भयो त यो त।
होइन, यो हुँदैन, भचुरे नि बन्छ, सौको सवाली सबै बन्छ, अथवा चित लाग्यो जहाँसुकैको खुकुरी बन्छ।
ए हजुर हजुर। ए हजुर। अनि भोजपुरी खुकुरी भने त विश्वभर अब चर्चा छ।
अनि भचुरे नि बनाउँछु,
ए भोजपुरी पनि बनाउनुहुन्छ, शङ्खसवाली पनि बनाउनुहुन्छ।
सबैतिर हेरेर बनाउने त हो यो।
हजुर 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 हजुर
सिप भनेको हेरेर जान्ने हो।
भोचुरको मान्छेले भोचुरे नबनाएर भए
हजुर हजुर। ए हजुर।
हाम्रो जिल्लाको नाम त
भनेपछि यस्तो खुकुरीहरू विभिन्न किसिमको होइन, तबल बन्चरो हजुर सबै बनाउनुहुन्छ।
हजुर। तबल, चेप्टो तबलहरू, बन्चराहरू सबै थोकै बन्छन्।
ए हजुर हजुर। ल यता यो दाउ हँसिया, के यसलाई हँसिया भन्छ कि के भन्छ हजुर?
यी पुरानो हँसिया भन्छ यसलाई, हँसिया।
हँसिया हँसिया आसी, पश्चिमतिर त आसी पनि भन्दो रहेछ होइन।
पश्चिमतिर आसी भन्छ।
तराईतिर कचिया भन्छ,
अनि यो छ नि यो दाउ होइन हजुर?
दाउ, दाउहरू, मासु काट्ने दाउहरू।
दाउ। ल ल सम्पूर्ण दर्शकवृन्दहरूले दाउ चाहिएमा हँसिया चाहिएमा चाहिँ यहाँ सम्पर्क गर्नुहोला।
कचिया पनि भन्छ।
अनि यो तरवार पनि बनाउनुहुन्छ?
तरबर पनि बन्छ, तरबर पनि बन्छ। बन्दै गरेको चाहिँ छ, बनिसकेको चाहिँ छैन।
हजुर। यस्तो बनाउनु हुँदो रहेछ उहाँले होइन, विभिन्न किसिमको औजारहरू बनाउनु हुँदो रहेछ। तरवार, यो चाहिँ तरवार हो दाजु?
हजुर, त्यो चाहिँ तरबर
ए ल हेर्नुहोस् साथीहरू होइन,
बन्दै गरेको।
बन्दै गरेको यो अब पूर्ण गर्न अवस्थामा हुनुहुन्छ, यो कम्प्लिट गर्ने अवस्थामा भनौँ न होइन, बाँकी छ बनाउन बाँकी।
हजुर, बाँकी छ, बाँकी छ।
यता सिक्कलदेखि लिएर सबै बनाउनु हुँदो रहेछ।
हजुर।
मलाई एउटा रुख
अनि दाजु पहिला त हातले बनाउने यत्रो के भन्थ्यो नि, त्यत्रोबाटमा त्यो यत्रो हुन्थ्यो नि, त्यो के छालाको के यत्रो भाटी हुन्थ्यो।
भाटी। हजुर, अहिले मेसिनले गर्दैछु।
ए अहिले चाहिँ मेसिनले गर्दै हुनुहुन्छ?
हजुर, अहिले यस्तो यो हाते मेसिन,
ए हजुर हाते, ए हाते, ए हजुर हजुर,
हाते अहिले बत्तीबाट चल्ने छ घरमा चाहिँ।
ए ए हजुर।
उहाँ पनि छ मेरो यस्तो दोकान
ए बत्तीबाट चल्ने पनि छ, घरमा राख्नु भएको छ?
घरमा छ। घरमा ठुल्ठुलो काम घरमै गर्छु म।
ए पारी भोजपुरे देउरालीमै गर्नुहुन्छ?
देउराली गर्छु।
ए
देउराली अथवा अहिले चाहिँ शरणानन्द 12, पहिले चाहिँ वान 2 भन्थे, अहिले शरणानन्द 12 मायाछाप, अर्चले मायाछापमा बस्छु।
हजुर हजुर हजुर। ए मागे छाप भन्छ। अलिक साह्रो बोलिदिनु ल दाजु।
अर्चले मायाछापमा हजुर, त्यहाँ भन्छ, त्यहाँ बस्छु म।
मागे छाप भन्छन्। ए अनि दाजु यो के तपाईँहरूको पुर्खौली हो कि तपाईँले पछि आएर सिक्नु हो कि के हो त यस्तो?
यो मेरो बुवाले नि गर्नुहुन्थ्यो गर्न चाहिँ, हजुरबाहरूले गर्नु हुँदैन थियो, मामालाको हजुरबाले नि गर्नुहुन्थ्यो।
हजुर हजुर।
तर बुवाहरूले गरे पनि मैले बुवाहरूको सिप चोरिनँ, आफै अटोमेटिक गरेँ, अटोमेटिक गरेँ, आफै अटोमेटिक।
ए आफै अटोमेटिक सिक्नुभयो? बुवाहरूले पनि तर पहिलादेखि काम चलाउ चाहिँ गर्नुहुन्थ्यो?
काम चलाउ होइन, मभन्दा अझ सिपालु पनि हुनुहुन्थ्यो हुन चाहिँ, तर अहिले त अब बुवालाई नाघियो भनौँ न सिपले त होइन, त्यो बेलाको चाहिँ सिप त्यस्तो थियो।
ए अझै सिपालु हुनुहुन्थ्यो? हजुर। ए हजुर हजुर। ए हजुर। अनि तरवारहरू पनि बनाउनुहुन्छ?
तरवार बनाउँछु त म, कट्टी तरवार खडा जेसुकै बनाउँछु।
कट्टी पनि बनाउनुहुन्छ? ए कट्टी कता देखाइदिनुहोस् न त, कस्तो हुन्छ?
कट्टी भनेको यहाँ पुरानाबाट हेरिदिउँ न, त्यो मैले बनाएको हो, पुरानाबाट हेरिदिउँ,
ए ए ए ए ए हजुर। ए ए यो हजुरले बनाउनु भएको? आमा मलाई हेर्नुहोस् दर्शक वृन्द, अब कट्टीहरू चाहिँ खतरा रहेछ यार। आमामामा। ल दाजु हजुरले एकचोटि देखाइदिन्छु नि त।
खोलेर देखाउँ। तर यो पुरानोबाट हो, आफैले बनाएको हुन चाहिँ।
आमामामामो हैट, यसले त अनि रागो त खतमै पार्ने रहेछ नि त्यसले त। बह आमामामा। दाजु नि यो कट्टी बनाउनु चाहिँ कति दिन लाग्ला हजुरलाई?
ए यो मलाई त्यस्तै 2 दिन 3 दिन 4 दिन त्यस्तै हेरी हेरी हुन्छ,
हजुर 2 दिन 4 दिन सरसरी गर्नुभयो भने 2 दिनमा सक्नुहुन्छ।
झन्डै झन्डै सक्छु।
ए हजुर हजुर हजुर।
झन्डै झन्डै।
यसको दाम कति पर्न आउँछ दाजु?
यो दापसँग चाहिँ 8000सम्म पर्छ।
ए दापसँग 8000?
पर्छ। यसको गोल खर्च, पिटाइ खर्च सबै कुरो जोड्दाखेरि त्यही पर्छ।
ए हजुर हजुर, सबै गरेर 8000मा।
तर पनि अब त्यत्रो साह्रो फाइदा त हुँदैन, तर पनि अब गरी ल्याएको काम गर्नै पर्यो भनेर
हजुर हजुर। ए यो भिडियो हेरेर कोही दर्शक साथीहरू आउनुभयो भने अलिक मिलाएर पनि दिनुहुन्छ?
दिन्छु नि, किन दिन्न, 2-4 पैसाको फरक पर्छ त, केही ठुलो कुरै होइन।
हजुर। ए हजुर हजुर। ए ल दाजु, ल दर्शक प्रेम, ल है हेर्नुहोस् है कट्टी यस्तो दाजुले चाहिँ 8000 भन्नुभएको छ, दापसहित, तर मिलाएर पनि दिन्छु भन्दै हुनुहुन्छ। अनि खुकुरी चाहिँ यस्तो खतरा बनाउनु रहेछ, दापसहित कति पर्यो दाजु यसको मूल्य?
यो 3000 3000 हजुर, 3000देखि लिएर 2500 2600 3000 अथवा म अझै अर्को खालको 10,000सम्म पनि बनाउँछु बनाउन चाहिँ, तर त्यो त्यति चल्दैन यो पहाडमा, यो गाउँमा।
3000 पर्यो। हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर हजुर।
बनाउनु चाहिँ बनाउँछु, जस्तो पनि बनाउँछु।
ए हजुर
पहिले यो अब सुन काम गरियो, त्यस पछाडि तामो पितल काँसो झर्को इतिहास सबै मेसिनरी चिजहरू पनि सबै बनाउनु।
हजुर हजुर। ए ल ठिक छ दाजु। अनि यो दाउ कतिमा दिनुहुन्छ दाम यसको कति?
यो 1200देखि लिएर 1300सम्म पर्छ हजुर, 1200-1300 पर्छ।
1200-1300 पर्छ।
अब हेरी हेरीको हुन्छ त पनि।
यो हँसिया दाजु 250मा दिनुहुन्छ।
हँसिया 250 हजुर,
भिडियो हेरेर मैले भिडियो हेरेको थिएँ ल है हजुर भनेर आउनुभयो भने अलि मिलाएर पनि दिनुहुन्छ होइन हजुर?
दिन्छु दिन्छु, त्यो केही ठुलो कुरो होइन, एक दुई पैसाको त केही फरकै पर्दैन।
ए हजुर
हँसियाहरूमा चाहिँ अलिक मिल्दैन हजुर, त्यो चाहिँ अलिक मेहनतै धेरै हुन्छ त्यसमा।
हजुर हजुर। मेहनत बढी हुन्छ।
मसिनो दाँत हातैले काट्नुपर्ने हुन्छ, रेतीले काट्नुपर्ने हुन्छ, त्यसो भए
हजुर हजुर। ए हजुर। ए भनेपछि यो पेसा गरेर के छ दाजु हजुर? अनि जीविकोपार्जन गर्ने अवस्था राम्रो छ कि कस्तो छ त?
यस्तै हो। त्यो त जीविकोपार्जन भनेको अब के हो,
हजुर कमाइ भन्छ नि, त्यो कमाइ राम्रो छ कि कस्तो छ कि ठिकै मात्रै छ कि?
कमाइ ठिकै छ, राम्रै छ, राम्रै छ, त्यस्तो अप्ठ्यारो छैन।
जस परिवार पाल्न है अहिलेसम्म भएको छ।
अहिलेसम्म सुखद हो, चलिरहेको छ।
हजुर। आउने भावी पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ त?
होइन, उनीहरूले पनि यो भरिसके गरे हुन्छ, तर गर्न चाहेका छैनन्।
यो पेसा गर्नुहोस् भन्नुहुन्छ कि?
अब के भन्नु अब होइन, अहिलेको पुस्ताहरूले अलिक मान्दैन।
हजुर हजुर। त्यही त, अहिले त अब देश विदेश हरेक होइन, अब पढेर कता कता जाने,
तर हामीलाई चाहिँ अब देश विदेशभन्दा यही नै यही स्वर्ग हो।
डाक्टर इन्जिनियर हुने है, यो बाबुबाजेको पुस्ता के अरे पुरानो काम छोडिदिउँ भन्ने हुन्छ नि त, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यो नछोडे हुन्थ्यो नै भन्छौँ नि हामी, तर उनीहरू अब नमान्न सक्छन्, यसको लागि त के भन्नु र अब।
हजुर। अनि तपाईँहरूले यही नै छोडिहाल्नुभयो भने त फेरि अब खुकुरी हँसिया चाहिँ कहाँ कता लाने त? अब कम्पनीबाट पनि अहिलेसम्म बनेको त छैन, बन्नु त बनेको छ तर काम नलाग्ने बन्छ गाउँलाई।
यही चाहिँ गाह्रो छ, काम लाग्दैन नि, हुँदैन।
हजुर हजुर, हुँदैन,
त्यो स्टिलको छुरी ल्याउँछ, अब त काट्दै काट्दैन, के गर्नु, काट्दै काट्दैन।
काट्दै काट्दैन। हजुर।
त्यो हामी नै चाहिन्छ, चाहिने चाहिँ
ए भनेपछि आउने पुस्ताहरूलाई पनि पुस्तौली, हजुर हजुर
सिकाउने मोड हो, दुई चारजना सिकाइयो पनि, तर उनीहरूले अहिलेसम्म बेग लाएर गरेका छैनन्, अब गर्लान्।
हजुर हजुर, पुस्तौली सिप चाहिँ हस्तान्तरण गर्न चाहनुहुन्छ।
मेरो त्यही हो,
अनि परिवार चाहिँ पारी देउरालीमै हुनुहुन्छ सबैजना?
देउराली मेरो पहिलो परिवार घटेको,
देउरा। हजुर। ए हजुर।
अनि अब त्यस्तै अहिले पछिल्लो परिवार बितिसकेको मेरो
ए पहिलाको परिवार चाहिँ बित्नुभयो। ल उहाँलाई अब उहाँको आत्माले शान्ति पाओस् होइन, हार्दिक सम्वेदना।
त्यस्तै छ। पछिल्लो बिहा गरियो,
ए फेरि कान्छी बिहे गर्नुभयो?
गरियो,
अब गर्नु पनि पर्यो नि त हजुर।
बाध्य हुनु पऱ्यो होइन।
गाउँकै गर्नुभयो क्या टाढाको?
मैले तराईबाट,
ए तराईबाट।
तराईमा पनि छ मेरो एउटा आरन यस्तै।
ए तराईमा पनि राख्नु भएको छ?
म गर्थेँ त, म पहिले गरेँ त, म पनि उहीँ छोडेर जुन ठाउँ गरौँ उहीँ छोडिदिइहाल्ने मैले।
ए तराई चाहिँ कुन ठाउँ हजुर? अनि हजुर कुन ठाउँ गर्नुभयो तराईमा चाहिँ?
गछिया
गछियामा। ए गछिया भने त इटरीभन्दा अलिक पारी पर, ट्याङ्रा खोला पारी भनौँ न।
अलिकति पर हो, त्यहाँनिर ट्याक्कै पुलदेखि
ए उहाँ पनि अनि उहाँ कसले सम्हाल्नु भएको छ त?
बजारमै। ए म मेरो ज्वाइँ हुन्छ, बहिनी ज्वाइँहरू,
ए ज्वाइँलाई दिनुभएको छ। ए हजुर
यो हेरचाह गर्नुहोस्, ल सक्नु जान्नुहुन्छ भने गर्नुहोस्, सिकाएर छोडिदिन्छु।
हजुर हजुर। ए अनि अब हजुरले यस्तो गर्नुहुँदो रहेछ, एकदम खुसी लाग्यो। यो त सिपको काम हो क्या, शिल्पकार भनिन्छ होइन?
यो गर्नुपर्छ, हाम्रो पुर्ख्यौली यो गरेरै छोड्नुपर्छ, काम गर्नु नगरी बस्नु पनि हुँदैन।
हजुर हो त, शिल्पकार भनिन्छ नि त तपाईँहरूलाई होइन? अब
हजुर हजुर,
उहिले विश्वकर्मा देव भनेकै विश्वभरिको, विश्वकर्मा बाबा भनेकै विश्वभरिको काम गर्ने शिल्प कलाकार हुनुहुन्थ्यो होइन?
हो त, हो नि, हजुर, हो नि, हो नि, हजुर हजुर
उहाँको पूजा गरिन्छ। त्यो अहिलेसम्म चाहिँ तपाईँहरूले गर्दै हुनुहुन्छ होइन? खुसी लाग्यो, अब खुसी मान्नु पनि पर्छ।
हजुर हजुर, खुसी छ हामीलाई, खुसी छ, गरी पनि आएको छौँ, हामीले छोडेका पनि छैनौँ।
हजुर हजुर हजुर। ए हजुर। अनि दाजु अनि महिनाको नभनौँ वर्षको लगभग कति जति कमाइ हुन्छ हजुरको?
यसमा खासै हुँदैन, महिनामा राम्रोसँगले काम गर्दाखेरि 60-65 हजार
60-65 हजार?
झन्डै झन्डै भ्याउँछ। तसर्थ पहिले चाहिँ, अहिले त बुढेसकालमा के सकिन्थ्यो,
हजुर हजुर हजुर। अहिले पनि लगभग 40-50 चाहिँ कमाउनै भएको छ।
20-30 हजार, 30-40 हजार त कता कता जोगाइन्छ,
ए हजुर, राम्रो हो नि त हौ, गाउँमा त्यति हुँदा धेरै राम्रो कुरा हो नि त।
कता कता जोगाइन्छ त्यति चाहिँ।
हजुर। ए राम्रो हो नि, राम्रो हो।
हजुर,
अब परिवारलाई त्यति भए त पुगिगयो नि त हौ।
यसो अलिअलि दुःख सुख हुन्छ।
गाउँमा के दाजु 20,000 भयो भने भइहाल्यो, राम्रो हो नि त। अब खेतीपाती अलिअलि भइहाल्छ होइन?
छ खेतीबाली पनि राम्रै गर्छु।
हजुर हजुर। गर्नुहुन्छ खेती पनि? के के खेती गर्नुहुन्छ?
होइन, मेरो यस्तै हो, अब धान खेती, आलु, प्याज, लसुन, त्यही इत्यादि सबै कुरो लाउँछु म।
धान खेती गर्नुहुन्छ, उखु यस्तो ब्रोइलर कुखुरा यस्तो केही छैन?
उखु छैन, ब्रोइलरहरू पनि पाल्छु अलिअलि आफूलाई खानको लागि चाहिँ।
ए ए व्यावसायिक खेती चाहिँ गर्नुभएको छैन?
व्यावसायिक खेती भनेको त्यही मेरो हाम्रो धान खेती हो।
हजुर। ए हजुर हजुर
यसो साधारण माछा साछा यता कता कता के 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 पालिन्छ, त्यस्तै छ, राम्रै।
हजुर। ए हजुर हजुर हजुर। ए लु है दाजु, अब ल सम्पूर्ण दर्शक साथीहरूले ल आएर हेरिदिनु होला होइन? सबै सस्तो सस्तो भन्नाले होइन मिलाएर दिनुहुन्छ। फेरि सस्तो भन्नाले चाहिँ अब 5,000को माललाई 3,000मा 2,000मा नखोज्नु होला होइन?
त्यही
आएर मिलाएर दिनुहुन्छ, आइदिनु होला। यसको नाम चाहिँ के दाजु? यो अचम्मको देखियो नि त, यो के हो?
यो यो चाहिँ कुटी काट्ने भन्छ नि, यो परल काट्ने, परल काट्ने हो, परल काट्ने सकेर राखेको छैन।
ए त्यही त हजुर हजुर। ए ए यहाँ ऊ लगाएर यस्तो देखाउँछ।
अब त्यो लाइन्छ अनि कुटी त्यो सबै कुरै भन्छ।
ए यसमा ऊ लगाएर अनि यसरी काट्ने हुन्छ। ए हजुर हजुर हजुर। यो चाहिँ हाते भनौँ न होइन हजुर?
हजुर, अहिले अलिक खेतीले गर्दा यहाँ सकिएको छैन, नभए त अब धेरै भ्याउने मान्छे नि, काम त के गर्नु।
ए हजुर हजुर। ए हजुर हजुर। हुन्छ दाजु, अब भ्याउने बेलामा पो त गर्ने त, नत्र भने त अब कसरी गर्नु त होइन?
हजुर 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 हजुर,
अब भ्याएको बेलामा त्यही त मैले सधैँ यो बन्द देखेँ, आज खुल्ला देखेँ।
यसो छ, मेरो यहाँ 2 वर्षमा डेली बसेँ, अरू वर्ष चाहिँ मेरो शुक्रबार र मङ्गलबार 2 दिन मात्रै नियमित हो।
हजुर। ए शुक्रबार र मङ्गलबार।
मेरो गाहक त्यसरी नै, मेरो टाढाटाढाको गाहक त्यति बेरै आउँछन् र त्यसको लागि आज चाहिँ बिहिबारै आएर अगाडि नै काम सकिदिइराख्नलाई आएको।
ए ए हजुर हजुर। शुक्रबार र मङ्गलबार चाहिँ खुल्ला हुने कि बन्द हुने?
खुला 2 दिन खुला, अरू खेती उहाँको उतापट्टि आफ्नो पाटापट्टि काम फेरि उहाँ पनि त्यति नै साथीभाइ हुन्छ।
खुल्ला। हजुर हजुर। ए ए के अरे शुक्रबार र मङ्गलबार चाहिँ तुमलिङटारमा तपाईँको सधैँ पसल खुल्ला हुन्छ?
खुला जै खुला जहिले। यहाँ आज बिहिबार, कहिलेकाहीँ झुकिएर आउँछु त्यति।
ए हजुर, कोही कोही बेला आउनुभयो भने मात्रै, नत्र कि फोन नम्बर लिनु पर्यो?
हजुर हजुर हजुर,
ए हजुर हजुर।
त्यस्तो छ।
ल ठिक छ दाजु, ल यस्तो राम्रो काम गर्नुहुँदो रहेछ, अझै पनि गर्नुहोला र आउने भावी पुस्तालाई पनि सिकाउने चाहिँ कोसिस गर्नुहोला दाजु, सिकाउनु होला भावी आउने पुस्ताहरूलाई, नयाँ पुस्ताहरूलाई पनि तपाईँहरूको सिप हस्तान्तरण गरेर जानुहोला होइन, जानुहोस् भन्ने हाम्रो पनि चाहना छ।
ल गर्छु, सिकाउँदैछु म। हजुर, देखाउनु राम्रो। हजुर,
र त्यसो पर पनि दाजु आउने पुस्तालाई सिकाएन भने त के गर्नु दाजु?
हो त, हो त, नभए कामै छैन।
यो त मासिन्छ त, सकिन्छ होइन।
मानिन्छ मानिन्छ।
पुरानो यो चल्दै आएको विश्वकर्मा बाबाको पालादेखि सत्ययुगदेखि हो कि भन्नु दाजु?
हजुर हजुर,
त्यही भएर अनि ल हुन्छ दाजु, समय र संवादको लागि हजुरलाई एकदम धन्यवाद है दाजु।
हुन्छ हजुर, हजुरलाई पनि धन्यवाद आइदिनु भयो।
ल नमस्कार, हस् दाजु।
ल हुन्छ, हस्।